नमस्कार, नागरिक खबर.कममा यहाँहरूलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ। खास गरेर जनजीविकाको सवाल र जनसरकारको विषयमा हामी छलफल गर्छौँ। आज हामी स्थानीय सरकारको विषयमा छलफल गर्छौँ। स्थानीय सरकारले खास गरेर के गरिरहेको छ, स्थानीय सरकारले जनअपेक्षा अनुसार काम गर्न सके सकेन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीचको समन्वय सही ढङ्गले हुन सकेको छ या छैन भन्ने सन्दर्भमा पनि आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज यस्तो व्यक्तिलाई निम्त्याएको छु जो कुनै समय अत्यन्त कुनै न कुनै कालखण्डमा कुनै न कुनै घटनाक्रममा अत्यन्त चर्चित व्यक्तित्व पनि हो। हामी आज कैलालीको घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? जस्तो अहिले सामान्यतः हामी सुरुवात यहाँबाट गरौँ। पछिल्लो समय हेर्ने हो भने विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना छ होइन।
हो हो।
अब स्थानीय तहहरूमा पनि त्यसको अलिकता कसरी चाहिँ प्रभाव केही न केही परेकै होला, कस्तो छ त्यतातिर?
प्रभाव अब अलि बढी चाहिँ हल्ला पनि छ, त्यो हल्लाले थोरै थोरै जागरण पनि ल्याएको छ हैन, सतर्कता पनि ल्याएको छ। त्यसो भएर हामीले सतर्कताका सन्दर्भमा काम गर्नुपर्छ भन्ने छ। सबैतिर करिब करिब यसको बारेमा जागरण चलिरहेको छ। र
नगरपालिकाले त्यस्तो केही गरेको छ
हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको थियो। त्यसले चाहिँ अब तयारीगत कुरा चाहिँ अन्य फिजिकल तयारी जस्तो आइसोलेसन, क्वारेन्टाइनका कुरा चाहिँ प्रदेश सरकारलाई जिम्मेवारी दिने र बाँकी स्थानीय तहहरूले, पालिकाहरूले सबैले चाहिँ अलिकति एवेरनेसका काम गर्ने भनेर हामीलाई जिम्मेवारी त्यसरी तोकिएको छ। त्यसो भएर हामी बढी त्यतापट्टि छौँ।
भनेपछि कुनै त्यस्तो विपद परिहाल्यो भने पनि स्थानीय तहले गर्नुपर्ने जुन भूमिका हुन्छ रोक्ने।
हो, अनावश्यक हल्ला चाहिँ रोक्ने र आवश्यक मात्रामा सूचित गर्ने, जनताहरूलाई जागरुक गराउने, जानकारी गराउने, सतर्क रहन लगाउने कुरा चाहिँ हाम्रो दायित्वमा पर्छ।
त्यही त यो तपाईँहरूको अहिले तत्कालको घटनाक्रम भयो। सामान्यतः अहिले स्थानीय तहहरूको जिम्मामा धेरै ठुला कुराहरू पनि छ क्या होइन।
हो, धेरै छन्, धेरै छन्।
अब पहिला पहिला भन्दा अहिलेको हिसाबले हेर्ने हो भने अधिकारको हिसाबले, कर्तव्यको हिसाबले र कार्यान्वयन गर्नुपर्ने जिम्मेवारीको हिसाबले स्थानीय तहसँग धेरै काम छ।
कर्तव्यको हिसाबले
यो त अहिले एउटा महामारी आइलाग्यो, यस्तो धेरै समस्याहरू आउन सक्छ। त्यसलाई जुझ्नका लागि नगरपालिका नीतिगत रूपमा, व्यवहारिक रूपमा तयार छ त्यसको।
व्यावहारिक रूपमा पनि हामी तयार छौँ। तर अब जति तयार हुनुपर्ने हो त्यति चाहिँ अब साँच्चै आइलाग्यो भने विपद व्यवस्थापन गर्ने, प्रतिकार्य गर्ने कुरासँग चाहिँ त्यति धेरै सबै पालिकाहरू सक्षम छैनन्। त्यो सक्षमता पनि भर पर्छ। त्यसो भएर त्यो अलि फरक छ।
मेयर साहब, जस्तो म तपाईँसँग एउटा विषयमा अलिकति क्लियर हुन चाहेँ, खास गरेर एउटा बोक्सी प्रकरणमा तपाईँ बहुत चर्चित नै हुनुभयो है।
हो, तपाईँकै मिडियाहरूले गराएको त्यो चर्चित पनि।
हामीले गराएको भन्दा नि अब घटनाक्रम कस्तो आयो त्यो थाहा भएन, तथापि तपाईँले संरक्षण गर्नुभयो, तपाईँमाथि नै उल्टै पछि आक्रमण पनि भयो होइन, यावत यावत लगायतका घटनाक्रमहरू धेरै जोडेर आए। खासमा त्यो घटना चाहिँ खास भएको थियो के?
घटना भयो, घटना भएको जानकारी पाएपछि मैले नै पुलिसलाई खबर गरेर त्यहाँ पठाएको हो। तर घटनाको डिटेल मलाई थाहा थिएन। त्यो रूपमा त्यसरी भएको होला भन्ने पनि थाहा भएन। त्यो पुलिसको कुरा भयो, हामीले पठाइदियौँ, पुलिसले ल्याएर डिटेन गर्यो, त्यसपछि पुलिसले कारबाही अगाडि बढायो। यो अनावश्यक रूपमा मेयरले संरक्षण गर्यो, यो गर्यो, ऊ गर्यो भन्ने कुरा चाहिँ सबै प्रोपागान्डा हो। पछि मिडियाहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरू गएर फिल्डमै कुरा बुझ्नुहोस्, त्यहाँ गएर सबै कुरा डिटेलमा लिएर आउनुहोस् भनेपछि सबै कुरा छर्लङ्ग भएको हो। त्यसमा कुनै मेरो संलग्नता होइन, मैले कुनै प्रेसर पनि क्रिएट गरिनँ।
सामान्यतः संलग्नता भएको भए तपाईँ र म यसरी कुरा गर्ने अवसर पनि प्राप्त हुन्न थियो होला होइन।
होइन होइन, बिल्कुल त्यसमा म एकदम क्लियर छु। मेरो दायित्व, मेरो भूमिका के हो भन्ने कुरा एकदम म क्लियर छु।
अब खैर, यो एउटा मैले चर्चाको विषय भएर मैले क्लियर हुने मात्रै कोसिस गरेको।
हो, त्यो
जस्तो अहिले स्थानीय तहहरूमा धेरै हिसाबले तपाईँहरू झन्डै झन्डै 2 वर्षसम्म त नीतिगत रूपमा नै हामी अन्यल रह्यौँ, के भयौँ, बिजोग भयौँ, रोइलो थियो।
हो
तर पछिल्लो समय गएर त कम्तीमा एउटा नीतिगत रूपमा त क्लियर भयो होला होइन, स्थानीय तहले के गर्ने कसो गर्ने।
हो, होइन, अझै पनि क्ल्यारिटी जरुरी छ, अझै पनि क्ल्यारिटी छैन धेरै कुरामा। तर अब गर्दै जाँदा हुने कुरा हो यो। सङ्घीयताको नयाँ उसमा अभ्यासमा छौँ हामी। त्यसो भएर सुरुमा नीतिको अभाव, त्यसपछि कर्मचारीको अभाव, अनि सबै खालको सङ्घीयतालाई अब तलसम्म ल्याउनु पर्ने, लागू गर्नुपर्ने स्थिति छ। त्यसो भएर यो कुरा चाहिँ अब समयसँगै हुँदै जाने कुरा हो। अब त्यसको मारमा चाहिँ हामी पऱ्यौँ। अब हाम्रो अब पहिलो मेयर पनि भयो हामी, पहिलो कार्यकाल पनि भयो, त्यही भएर अब कानुन बनाउनु पर्ने, सबै कुरा व्यवस्थापन गर्नुपर्ने, अफिसहरू चलाउनु पर्ने, कर्मचारी नहुँदाखेरि धेरै शास्ति भोग्यौँ। हुँदा पनि कर्मचारी त्यो सरुवा भएको भइ गर्ने, त्यसले गर्दा पनि हामीले काम गर्न नपाउने, जनताको अपेक्षा चाहिँ एकदम हाई होइन, त्यो सबै कुरा एड्रेस गर्न चाहिँ गाह्रो भएकै हो। सबै पालिकाहरूले त्यो फिल गरेकै छ।
अहिले चाहिँ के छ?
अहिले चाहिँ अलिकति ठिक रहेछ, अलि राम्रो भएको छ। कर्मचारी समायोजन भएपछि थोरै सहायक स्तरका कर्मचारीहरू हामीले प्राप्त गरेका छौँ र अहिले काम चाहिँ अलिकति राम्ररी गर्न सक्ने स्थिति र हैसियत बनिएको छ।
जस्तो यो कतिपय सन्दर्भमा कतिपय मैले स्थानीय तहका प्रमुखहरूसँग मैले कुराकानी गर्दाखेरि उहाँहरूको अनुभवले के भन्यो भन्दाखेरि नीति भएन, एउटा निर्देशिका एउटा निर्देशनका भरमा हामीले विभिन्न कार्यक्रमहरू काम त गऱ्यौँ, जनअपेक्षा त्यही अनुसारको थियो, तर अहिले आएर अर्को नीति आउँदाखेरि चाहिँ पहिलाको कामलाई लिएर मान्छेहरूले प्रश्न उठाउने, लेखा परीक्षकले प्रश्न उठाउने यस्ता कामहरू भए। यसले गर्दाखेरि त यसको दोषी हामी मात्र होइन, सिङ्गो के अरे सङ्घीय सरकार पनि हो नि भन्ने कुरा नि गर्थ्यो। के त्यस्तो खालको समस्या हो?
हो, कहीँ कहीँ त्यस्तो खालको समस्या जस्तो अहिले आएर खरिद ऐन चाहिँ संशोधन भएको छ। पहिला चाहिँ पुरानै खरिद ऐन अनुसार काम गर्नुपर्ने, पुरानै परिपाटीहरू थिए होइन, विद्यमान कानुनहरू जो पुराना कानुनहरू त्यसमै टेकेर काम गर्नुपर्ने स्थिति थियो। अहिले नयाँ कानुनहरू आउँदैछन्, आइरहेका छन्, यो प्र्याक्टिस गर्दै जाँदा राम्रो भएर जान्छ। तर हाम्रो पालिकाहरूको त्यति मात्रै हो कि हामीले अब फुल स्पिडमा काम गर्न सकेनौँ होइन, किनकि कर्मचारी थिएनन्, कानुन पनि थिएन, कानुन हामीले पनि बनाइसकेका थिएनौँ। अब हामी पनि नयाँ भएको हुनाले कानुन बनाउनु पर्ने, अब त्यो के अरे सभाको प्र्याक्टिस गर्नुपर्ने, विधायकी प्र्याक्टिस पनि गर्नुपर्ने, कार्यपालिकी प्र्याक्टिस पनि गर्नुपर्ने, हुँदा हुँदा न्यायिक कुरा पनि छन् हामीसँग जोडिएको होइन। त्यो सबै कुरा गर्नलाई हामी पनि नौलो भयो, नौलो अभ्यास भएको हुनाले अलिअलि अन्यल हुनु स्वाभाविकै हो। तर अब सबै कुरा क्लियर हुँदै गएको छ।
भनेपछि तपाईँले जुन चुनावको बेलामा जनताका सामु जे जे कमिटमेन्ट गर्नुभएको थियो नि, हामी यसो गर्न सक्छौँ उसो गर्न सक्छौँ, हुन त स्थानीय तहदेखि लिएर गएर प्रदेश सामान्यदेखि लिएर गएर सङ्घीय मान्यसम्मले गर्ने कमिटमेन्ट करिब करिब गाउँमा पुग्दा उस्तो उस्तै हुन्छ। मै कुलो बनाउँछु, मै स्कुल बनाउँछु, मै हेल्थ पोस्ट खडा गरिदिन्छु भन्नेसम्म होइन। तर कार्य विभाजनको हिसाबले गर्दाखेरि स्थानीय तहले के गर्ने भन्ने त धेरै कुरा छ।
छ।
तर तपाईँले कमिटमेन्ट गर्नुभएको केही कुराहरू कहाँ पुग्यो त्यो थाहा छैन, तर तपाईँकै अहिले स्थानीय तहमा हेर्ने हो भने पनि 4वटा वडा चाहिँ बत्ती बलेको छैन, बिजुली बत्ती पुगेको छैन होइन। यो कहाँ के हो, कता अल्झ्यो त्यो काम?
हो, अब यस्तो छ, जिम्मेवारी भूमिका फरक फरक छन् होइन। यहाँले उठाए जस्तै म सुरुबाटै जाउँ। अपेक्षा ठुलो छ र मैले गर्छु भन्नु अब एउटा कुरा एउटा सन्दर्भमा त्यो उपयुक्त होला, तर खास हामीले सिस्टमलाई नै विश्वास गर्नुपर्छ, सिस्टमलाई नै बलियो बनाउनुपर्छ होइन। कुनै पनि कुरा सिस्टमले गर्ने कुरा हो। अहिले पनि जस्तो हाम्रो प्रदेश माननीयज्यूहरूले, सङ्घीय माननीयज्यूहरूले म यसो गर्छु म उसो गर्छु भन्नुहुन्छ, वास्तवमा म भन्ने कुरा त्यति राम्रो होइन। त्यहाँ सिस्टमले नै अपरेट गर्ने कुरा हो नि त। त्यति बेला स्थानीय सरकार नहुँदाखेरि उहाँहरूले क्षेत्र विकास कोषका नाममा पैसा प्राप्त गर्नुहुन्थ्यो र त्यो पैसाको बाँडफाँड गर्नुहुन्थ्यो, बजेट बाँडफाँड गरेर त्यो ढङ्गले योजना कार्यान्वयन गराउनुहुन्थ्यो। अहिले आएर त्यसको सान्दर्भिकता सकिएको छ वास्तवमा र हाम्रो त्यसमा अब्जेक्सन छ। हेर्नुहोस्, उहाँहरूले पूर्वाधार विकासका नाममा होइन प्रतिनिधि सभाका माननीयज्यूहरूले 6 करोड पैसा बजेट पाउने अनि प्रदेश सभाका माननीयहरूले 3-3 करोडका दरले पाउने, यो कुरा यसरी बजेट छरिएर हामी होलनेसमा काम गर्न सक्दैनौँ, ठुला प्रोजेक्टहरू हुँदैन। यसरी बजेट छर्ने कुरा हो, छरछार मात्रै हो, वितरणमुखी पनि बनायौँ, हामीले पनि बनायौँ।
यसो छरछार जस्तो मात्रै भयो होइन,
पालिकाहरूले पनि बजेट बनाउने बेला उही पुरानै साध्यले संयन्त्रको जस्तो गरेर होइन टुक्रे टाक्री बजेट मात्रै बढी बनायो। हामीले प्राथमिकताका आधारमा योजनामा बजेट लगाउने कुरा, योजना पुरा गर्ने गरी लगाउने कुरा चाहिँ गर्न जरुरी हो। तर हाम्रो त्यो प्र्याक्टिसमा हामीले पनि ल्याउन सकेनौँ 1-2 वर्ष, त्यो अब चाहिँ ल्याउनुपर्छ। र खास गरी यो तपाईँकै मिडियाबाट म भन्न चाहन्छु, यो प्रदेश माननीयहरूले र सङ्घीय माननीयहरूले जसरी त्यो क्षेत्र पूर्वाधार विकास कोष, पूर्वाधार विकास कार्यक्रम भनेर जसरी पैसा बजेट चाहिँ बाँड्नुहुन्छ, त्यो एकीकृत ढङ्गले नजाने हो र एकीकृत एउटा सिस्टमेटिक ढङ्गले नजाने हो भने एउटा माननीयलाई त्यसको डिसिजन गर्ने होइन गर्न दिने हो भने त्यसरी चाहिँ बजेट चाहिँ अलिकति बढी वितरणमुखी हुन्छ र त्यो बजेट चाहिँ काम लाग्दैन, परिणाममुखी हुँदैन।
परिणाममुखी नहुने।
अब त्यस्तो कुरा छ। अब हामी सिक्दै जाँदै गर्ने कुरा पनि हो यहाँले भने जस्तै। अब कतिपय मैले अघि तपाईँले बिजुलीको कुरा उठाउनु हो, वास्तवमा कुरा सही हो। मेरो नगरपालिकाको 4वटा वडामा
4, 5 र 7 9
4, 5, 7 र 9 चारवटामा बिजुली थिएन। अहिले दुईटामा चाहिँ करिब करिब बिजुली बल्दैछ र दुईटामा चाहिँ अझै बल्न सकेका छैन। यो जिम्मेवारी प्राधिकरणको हो।
र त्यहाँ स्थानीय रूपमा जिम्मेवारी लिने एउटा घोडाघोडी विद्युत सहकारी संस्था लिमिटेड भन्ने छ, त्यो विद्युत सहकारी संस्थाको हो। हेर्नुहोस्, हामीले बार बार उहाँहरूलाई घचघच्याउँदैछौँ, प्राधिकरणलाई पनि हामीले ज्ञापन बुझायौँ, हाम्रो आफ्नो स्तरबाट पनि घचघच्यायौँ, जनताको माग पनि छ। अब हामी के अरे त्यो सहकारी मार्फत चाहिँ बिजुली बाल्दैनौँ भनिरहनु भएको छ जनताहरूले।
ए
सहकारी मार्फत बिजुली बाल्यौँ भने हामीलाई महँगो पनि पर्छ, त्यसपछि सबै कुरा सहकारीलाई हामीले भन्नुपर्छ। अब सहकारी भनेको केही मान्छेहरूले मात्रै रजगज गरेर गरी खाने एउटा भाँडो भयो, त्यसो भएको हुनाले अब सहकारीमाथि हाम्रो विश्वास छैन भन्ने कुरा जनताले भनिसक्नु भएको छ। त्यो कुरा हामीले मन्त्रालयमा, ऊर्जा मन्त्रालयमा, यता के अरे विद्युत प्राधिकरणमा पनि भनिसकेका छौँ। हाम्रो कुलमानजीलाई पनि हामीले त्यो कुरा जानकारी गराइसकेका छौँ। त्यसो भएर कि छिटो विद्युत बाल्नुहोस् कि भने उहाँहरूलाई सेवा क्षेत्रबाट हटाउनुहोस् पनि भनिरहेको छौँ हामी।
ए
विद्युत प्राधिकरणले नै त्यो जिम्मेवारी लिने कुरा हो, होइन? विद्युत प्राधिकरणले विद्युत दिने, जनताले विद्युत बाल्ने, त्यो बिचमा चाहिँ सहकारी संस्था भन्ने यो बिचौलियाको रूपमा किन ल्याउने, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसो भएर हामीले माग गरेका छौँ। अब चाहिँ बेसरी त्यो के अरे हामीले ताकेदा गर्दा गर्दै गर्दा गर्दै बल्ल चाहिँ अहिले बिजुली दुईवटा वडामा मलाई लाग्छ 5मा र 7मा चाहिँ बिजुली छोडिएको छ अहिले, र के अरे 4 र 9मा चाहिँ बिजुली अझै बल्न सकेको छैन।
4 र 9
त्यो दुःखद कुरा हो। मलाई लाग्छ अब यो गर्मीयामसम्म एकदम जारी छ हाम्रो, साह्रै यसमा हामी मेहनतमा छौँ, प्रयत्न एकदम जारी छ र यो गर्मीको बेलासम्म मलाई लाग्छ यो वैशाख जेठसम्म चाहिँ बिजुली त्यहाँ पनि आइसक्छ भन्नेमा छौँ।
जस तपाईँको प्रयत्न जारी छ।
अब आएन भने त्यो सेवा क्षेत्रबाट पनि हटाउनुहोस् पनि भनिरहेको छौँ हामीले। त्यो अब यस्ता धेरै कुरा छन् जो नगरपालिकाको प्रत्यक्ष हाम्रो दायित्व क्षेत्रभित्र पर्दैन।
त्यही त
विद्युतको कुरा, टेलिफोनको कुरा, होइन, वनका कुरा हो, पहलकदमी एकदम लिन्छौँ हामी, लिइरहेका छौँ, त्यसमा समस्या छैन।
एउटा होइन पहल कदमी त लिन सकियो हो। जस्तो त त्यो हिसाबले हेर्ने भने तपाईँको एरियामा सिमसार क्षेत्र होइन त्यत्तिकै छ। अब त्यो सँगसँगै अब घोडाघोडी जस्तो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक र एउटा हिसाबले महत्त्व, धार्मिक हिसाबले पनि महत्त्व राख्छ होइन, जस्तो वातावरण हिसाबले, पर्यटक हिसाबले।
हो हो, वातावरणीय हिसाबले, पर्यटकीय हिसाबले
जस्तो तपाईँको नगरपालिकाको कुरा गर्ने भने 60% त जस्तो वनै वन क्षेत्र छ होइन, यो सामुदायिक वनले भरिएको छ, हरियाली छ।
वन क्षेत्र छ, हो, सबै सामुदायिक वनहरूले नै भरिएको हो।
तर अहिले पछिल्लो समय तपाईँको त्यो नगरपालिकामा रहेको वन क्षेत्रमा पनि र अरू ठाउँमा पनि छ त्यो वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ रुख फडानी भइरहेछ। स्थानीय सरकार चाहिँ एउटा उही टुलटुल हेरेर मात्रै बसिरहेछ होइन।
होइन होइन, हामी बेखबर छैनौँ। छैन छैन, हामी बेखबर छैनौँ। सबैभन्दा बढी बोल्ने, स्थानीय रूपमा सबैभन्दा बढी वैज्ञानिक वनको सान्दर्भिकता खोज्ने, औचित्य खोज्ने, नीतिगत कुरा र व्यवहारिक कुरामा के छ भन्ने कुरा पत्ता लगाउने, पहिल्याउने, बहस पैरवी गर्ने भनेकै त्यो क्षेत्रको मेयरमध्ये म पनि हो। अहिले भर्खरै मात्रै हाम्रो नगरसभाले पनि यो मलाई एउटा म्यान्डेट दिएको छ, यो वैज्ञानिक वन व्यवस्थापन व्यवहारिक रूपमा ठिक छैन, कमसेकम हाम्रो नगरपालिका क्षेत्रभित्र वैज्ञानिक वन व्यवस्थापनका नाममा जसरी व्यथितिहरू छ र यो व्यवहारिक रूपमा ठिक छैन, यो वन हुर्काउने कुराको स्योरिटी छैन, सुनिश्चितता छैन, त्यसो भएर त्यो कुरालाई हाम्रो नगरले मान्नु हुँदैन, नगरपालिकाले मान्नु हुँदैन भनेर नगरसभाले नै मलाई म्यान्डेट दिइसकेको छ।
ए अब के गर्नुहुन्छ त्यो क्षेत्रमा?
त्यसो भएर होइन, अब लागु त कतिपय उसमा गरी पनि सकेको छ, जसरी एक दुईवटा क्लस्टरहरूमा वन पनि काटिसकेको छ, रुखहरू काटिएको छ, तर अब आइन्दा चाहिँ यो व्यवहारिक रूपमा सुनिश्चित नहुँदासम्म र खास गरी घोडाघोडी ताल क्षेत्रभित्र, हामीले घोडाघोडी ताल क्षेत्र भन्ने गरेका छौँ, ताल मात्रै भन्ने गरेका छैनौँ, जो 2563 हेक्टर ताल क्षेत्र भन्छौँ, जो चुरे पहाडसम्म छ, हाइवेदेखि माथिपट्टि उतापट्टि कौवा नदी र यतापट्टि के अरे डोडा नदी, यो चार किल्लाभित्रको यो एरियालाई हामीले करिब करिब घोडाघोडी सिमसार क्षेत्र भन्ने गरेका छौँ।
के लागु हुन नदिने कि के?
यो घोडाघोडी सिमसार क्षेत्रभित्र रहेका सामुदायिक वनहरूमा कमसेकम यो वैज्ञानिक वनका नाममा रुख काटिनु हुँदैन, यसले गर्दाखेरि घोडाघोडीको समग्र ताल क्षेत्रकै अस्तित्वमा सङ्कट पैदा हुन्छ भन्ने कुरामा हामी एकदम क्लियर छौँ। त्यसका लागि हामीले चिठी पनि लेखेका छौँ, सम्बन्धित मन्त्रालयहरूमा सबैमा लेखेका छौँ। यसको वास्तवमा सही रूपमा यसको अनुसन्धान र अध्ययन नगरिकनै चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कमसेकम त्यो घोडाघोडी ताल क्षेत्रभित्र चाहिँ लागू गर्नु हुँदैन है भनेर हामीले भनिरहेका छौँ। यसका बारेमा मैले मेरो सम्बन्धित पार्टी नेकपालाई पनि, प्रदेशलाई पनि, प्रदेश कमिटीलाई पनि खबर गरिसकेका छु। एवं रीतिले सबै नेताहरूलाई जानकारी गराउने गरी यसको सान्दर्भिकता के हो र खास गरी यो तपाईँले वनको कुरा उठाइसक्नुभयो, हाम्रो घोडाघोडी नगरपालिकाभित्र धेरै सामुदायिक वन छन्, करिब करिब 60-68वटा जति सामुदायिक वन छन्। हामी जङ्गल क्षेत्रभित्रै छौँ बढी, र यो जङ्गल क्षेत्रले गर्दाखेरि वातावरण स्वस्थ पनि छ, त्यहाँ राम्रो पनि भएको छ। यो वैज्ञानिक वन व्यवस्थापन त कस्तो आयो भन्दा जहाँ हैसियत बिग्रेको जङ्गल छ, जहाँ झाङझाडी मात्रै छ, त्यहाँ चाहिँ वैज्ञानिक वन बनाऊ व्यवस्थापन गरौँ भन्ने कसैले भन्दैन, त्यो कार्यनीति पास गरिँदैन।
जहाँ चाहिँ सालका गोलिया राम्रा रुखहरू छन्, जहाँ चाहिँ त्यो सामुदायिक वन बनाउने होइन कि त्यो राष्ट्रिय वन हुनुपर्ने खालका वनहरू छन्, त्यो सामुदायिक वन भनेर हस्तान्तरण गरिएका छन् र त्यो हस्तान्तरित वनभित्र चाहिँ जहाँ राम्रा रुख छन् त्यहाँ मात्रै चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्ने भनेर कार्यनीति पास गर्ने र लागू गर्ने काम भइरहेको छ।
वैज्ञानिक वनको नाममा धन आर्जन गर्ने यो नीति हो कि भन्ने तपाईँहरूको शङ्का भयो क्या होइन?
होइन, यसमा समस्या छ। हेर्नुहोस्, यसमा कर्मचारीहरू पनि अलिक बढी उत्साहित भएको देखेका छौँ हामीले हो त्यहाँ लागू गर्नका लागि।
त्यहाँ लागू गर्न
र सामुदायिक वनका केही टाठा बाठा मान्छेहरू, दुई चारजना मान्छेहरू होइन, जो अध्यक्ष सदस्य सचिव लगायतका मान्छेहरू चाहिँ अलिक बढी उत्साहित हुने, काट्ने कुरा चाहिँ काटौँ भन्ने होइन। ल वन के अरे यो वनमा रहेका बुढा पुराना हैसियत बिग्रेका रुखहरू काट्नु ठिकै हो। हाम्रो राष्ट्रिय रूपमा वन पैदावारको आयात पनि बढी छ, करिब करिब 5-7 करोड के अरे अरबकै यो वन मेटेरियलहरू होइन, मलेसियन काठहरू पनि हामी कहाँ यहाँ आउँछन् यही काठमाडौँमा पनि। तर अब बुढो रुख पुरानो रुख काट्ने कुरा ठिक हो, नयाँ रुख हुर्काउने कुराको के हो, नयाँ बिरुवा हुर्काउनेको सुनिश्चितता चाहियो होइन, त्यसमा को लागि पर्छ? मैले त्यो तदारुकता, त्यो खालको भूमिका त्यो देखिरहेको छैन, त्यहाँ ग्राउन्ड रियालिटीमा त्यो देखिएको छैन।
कार्यक्रममा देख्नु।
त्यसो भएको हुनाले चाहिँ हामी त्यसमा खुसी छैनौँ। त्यो वन चाहिँ विकास भएर जाला, अहिले काटौँ सबै बुढो पुरानो र नयाँ आउला विकास होला भन्नेमा छैनौँ, किनकि सालाना त्यहाँ आगो लागि हुन्छ, आगो लागि कसैले रोक्दैन, झाङझाडी सफाइ हुन्छ, दाउरा काट्छन् मान्छेहरूले होइन, त्यसले गर्दा पनि समस्या छ। त्यसो भएर वैज्ञानिक वनमा
अब तपाईँहरूको मत चाहिँ के त? जस्तो हुनु हुँदैन भन्ने कुरा त भयो, तर अब वास्तवमा यो सङ्घीय सरकारले अर्थात् वन होइन लागिसक्यो होइन, तर अब तपाईँहरूसँगको समन्वय त्यसको के हो होइन, कार्यक्षेत्र के हो, दायरा के हो भन्ने कुरो त होला नि, फेरि छलफल त होला नि।
हुनु हुँदैन भन्ने हो नै, क्षेत्रगत रूपमा हेर्नु पर्यो, क्षेत्रगत रूपमा होइन। हाम्रो ओपिनियन म हजुरलाई स्पष्ट, मैले हजुरलाई स्पष्ट अर्को कुरा पनि थोरै म जोडेर स्पष्ट गर्छु यो कुरा। कैलाली भनेको नेपालमा सबैभन्दा बढी वन जङ्गल भएको जिल्ला हो, सबैभन्दा बढी वन जङ्गल छ, तर त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज बनाऊ भनेर कसैले बहस पैरवी गर्दैन। इभन वनका साथीहरूले त्यो कुरा ल्याउनुहुन्न, वन मन्त्रालयले त्यो कुरा ल्याउँदैन। हेर्नुहोस्, संरक्षित वन बनाऊ भन्दैनन्। त्यहाँ एउटा बसन्ता संरक्षित वन भन्ने छ, त्यसको पनि हैसियत बिग्रेर चौपट छ होइन। चुरे बचाउने गरी बसन्ता संरक्षित वनलाई जोडेर एउटा निकुञ्ज बनाऊ भन्दैनन्, आरक्ष बनाऊ कसैले भन्दैन होइन। त्यस्ता वनहरू विकास गर्न जरुरी छ, कैलालीमा त्यो भनिँदैन। हुँदाहुँदै के भनियो भने अब वैज्ञानिक वन व्यवस्थापन गरौँ भन्ने र कि वन माफियाहरू लागेर, काठका ठेकदारहरू लागेर चाहिँ के अरे सामुदायिक वनका पदाधिकारीहरूलाई प्रभावित गर्ने र यो वा त्यो नाममा त्यो डिसिजन गराएर चाहिँ त्यसरी कार्यनीति पास गराएर लागू गराउने कुरा गर्दै हुनुहुन्छ। यो जटिलता कहाँनिर हो भने वैज्ञानिक वन व्यवस्थापन गरौँ, जहाँ झाङ झाडी हैसियत बिग्रेका वनहरू छन् त्यहाँ चाहिँ लागू गरौँ न, जहाँ धाइरो घारी मात्रै छ, रोहिनोको घारी मात्रै छ, त्यसमा किन नबनाउने, त्यसो बनाइरहेका छैनौँ। हो, त्यसो भएर जोनिङ गरौँ। अब चुरे भावर क्षेत्रमा सामुदायिक वनहरू जहाँ छन्, चुरे भावर क्षेत्र चाहिँ एकदम भल्नरेबल छ, त्यो ठाउँमा वैज्ञानिक वन व्यवस्थापन गर्नु भएन। सिमसार क्षेत्रभित्र चाहिँ वैज्ञानिक वन व्यवस्थापन गर्नु भएन, वैज्ञानिक वन सरी व्यवस्थापनका नाममा चाहिँ त्यो रुख कटानी चाहिँ गर्नु भएन भन्ने कुरा नै हो हामीलाई बढी।
कटान गर्ने
त्यसो भएर त्यसको अलिक बढी अध्ययन गर्नुपर्छ। सबै क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन गरौँ है भन्ने नाममा चाहिँ सबै क्षेत्रमा चाहिँ रुख काट्ने कुरा चाहिँ त्यति सान्दर्भिक र व्यवहारिक भएन। नयाँ वन विकास गर्ने, नयाँ हुर्काउने कुराको सुनिश्चितता हामीले देखेका छैनौँ। हेर्नुहोस्, हाम्रोमा पनि छन्, हामीले हेऱ्यौँ पनि, अहिले पनि दुई चारवटा सामुदायिक वनले भर्खर रिसेन्टली मात्रै काटेको छ, त्यसमा हामीले ढुक्क छैनौँ। त्यसो भएको हुनाले अब नगरपालिकाले त्यसलाई सिरियसली हेरेको छ, सबैलाई अनुरोध गर्दैछ कमसेकम यसलाई रिभ्यू गरौँ है। यो नीति तपाईँहरूको नीतिगत रूपमा कानुनी रूपमा राम्रो होला, तर व्यवहारिक रूपमा यो चाहिँ होइन इफेक्टिभ छैन, यो राम्रो छैन, प्रभावकारी छैन, यो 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 बन्जर बनाउने मरुभूमिकरण हुन सक्ने स्थिति चाहिँ पैदा हुन्छ भन्ने हामीलाई बुझाइ छ।
व्यवहारिक रूपमा जस्तो तपाईँहरूको यो एउटा सङ्घीय भनौँ न केन्द्रीय नीति व्यवहारमा जाँदाखेरि त्यसले ल्याएको एउटा दुष्परिणामहरू होइन, त्यो एउटा पाटो हो।
हो हो, दुष्परिणाम हो।
र सँगसँगै अर्को भनेको तपाईँहरूको अब स्थानीय तहले गर्नुपर्ने शिक्षा, स्वास्थ्य, खानेपानी लगायत यावत जनजनसँग जोडिएको, जनजीविकासँग जोडिएको छ। कतिपय कुराहरूमा करको कुराहरूमा पनि तपाईँहरूको व्यापक रूपमा होइन विवाद पनि छलफल पनि भयो। म अब शिक्षा सम्बन्धी जान चाहन्छु। सामान्यतः तपाईँको नगरपालिका पनि वास्तवमा शिक्षाको ज्योति चाहिँ कम पुगेको ठाउँ हो भनेर पनि कतिपयले भन्दा छन्। अहिले खास गरेर नगरपालिकाले चाहिँ शैक्षिक गुणस्तर उकास्नलाई, त्यहाँको मान्छेहरूलाई शिक्षामा पहुँच पुर्याउनलाई चाहिँ खास अहिले गरिरहेको छ?
रिल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
नगरपालिकाले यस सन्दर्भमा धेरै काम गरेको छ। हाम्रो नगरपालिकाले शिक्षालाई उच्च प्राथमिकतामा राखेको छ। त्यसो भएर करिब करिब हाम्रो कुल बजेटको सशर्त र यो समानीकरण यो दुइटै बजेटलाई जोडेर कुरा गर्ने हो भने सबैभन्दा बढी बजेट चाहिँ हामीले शिक्षा क्षेत्रमा करिब करिब 40% जति बजेट शिक्षा क्षेत्रमा छुट्टिएको देखिन्छ। र हामीले आफ्नो बजेटबाट पनि आफ्नो नगरपालिकाले डिसिजन गरेर खर्च गर्ने बजेट, जसलाई हामी समानीकरण अनुदान भन्छौँ, राजस्व बाँडफाँडबाट आएको र समानीकरण अनुदानबाट आएको बजेटलाई चाहिँ सबैभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमा खर्च गरिरहेका छौँ। हामीले करिब करिब 4.5 करोड रुपियाँ हामीले अलग्गै शिक्षा क्षेत्रमा लगाइरहेका छौँ। त्यसो भएर शिक्षालाई हामीले हाई प्रायोरिटीमा राखेका छौँ। हामीसँग दुईवटा डिग्री कलेज छन्, एउटा अर्को कलेज पनि छ। एउटा कलेज चाहिँ क्युए सर्टिफाइड पनि छ, त्यसो भएर त्यो राम्रो पनि छ। अर्को कलेज पनि राम्रो स्तरमा गइरहेको छ। हामीसँग धेरै विद्यालयहरू छन्, 57वटा विद्यालय थिए विगतमा, हामीले 6वटा विद्यालय मर्ज गऱ्यौँ र 7वटा विद्यालयको चाहिँ तह घटाएका छौँ। अनावश्यक विद्यालयहरूलाई हामीले घटाउने र हटाउने काम दुइटै गरेका छौँ। र शिक्षालाई हामीले एकदम सिरियसली मोनिटरिङ गर्ने काम गरिरहेका छौँ। त्यसले अलि राम्रो रिजल्ट पनि ल्याइरहेको छ। सामाजिक क्षेत्रमा शिक्षा सबैभन्दा सिरियस कुरा हो र शिक्षामा लगानी गर्नु भनेको चाहिँ सबै पूर्वाधारहरूको पूर्वाधार नै शिक्षा हो भनिन्छ। हेर्नुहोस् हैन, आज विकसित मुलुकहरू सबै किन विकसित भयो भनेर खोज्दै जानुभयो भने कहीँ न कहीँ तिनीहरूले शिक्षालाई उच्च प्राथमिकतामा राखेको देखिन्छ। त्यसो भएर शिक्षालाई उच्च प्राथमिकतामा राखौँ भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकाले गरेको छ र हामीले सबै विद्यालयहरूलाई राम्ररी चलाउने गरी नमुना विद्यालय सहयोग कार्यक्रमदेखि लिएर आइसिटी सपोर्ट गर्नेदेखि लिएर सबै कुरा हामी गरिरहेका छौँ। र हाम्रो नगरपालिकामा अब शिक्षालाई हाई प्रायोरिटीमा राखेर शिक्षाको यो एउटा स्थलका रूपमा नगरपालिकालाई हामी मध्य क्षेत्रमा पनि छौँ कैलालीको, त्यसो भएर कैलालीको एउटा राम्रो शैक्षिक गन्तव्यका रूपमा हबका रूपमा हामी विकास गर्ने भनेर लागि परेका छौँ।
शैक्षिक त्यसको लागि अरू सङ्घीय सरकार, प्रदेश सरकार होइन, स्थानीयकै भनौँ न, त्यसको साथ सहयोग चाहिँ कस्तो छ?
हो, त्यो सबै छ सबैको शिक्षक साथीहरूको सङ्घ संस्थाहरूको, त्यसपछि सबै प्रोफेसर लगायत सबै सरोकारवाला निकायसँग छलफल गरेर नै हामीले विधि विधानहरू बनाएका छौँ। र अब चाहिँ शिक्षालाई चाहिँ कडा ढङ्गले नियमन, निगरानी, व्यवस्थापन गर्नुपर्छ र लगानी गर्नुपर्छ भन्ने कुरा हामी एकदम ढुक्क छौँ। अहिले राम्रो भइरहेको छ शिक्षा क्षेत्र, स्वास्थ्य र शिक्षा क्षेत्र दुईटा चाहिँ राम्रो भएर गएको छ अहिले।
तर जति एउटा पनि तपाईँहरूले जे जे कमिटमेन्ट गर्नुभएको थियो नि सामान्यत होइन, चुनावको बेलामा अलिकति एउटा खालको इमोसनल होइन कमिटमेन्ट पनि हुन्छ।
हो,
तपाईँ आफैले हेर्दाखेरि चाहिँ ती कमिटमेन्टहरू नि कति पर्सेन्ट जति चाहिँ पुरा भयो होला नि तपाईँ आफैले यसो सरसर हेर्दा?
होइन, यो एउटा यस्तो हो, हामी माइलस्टोन सेट गर्ने बेलामा छौँ। हामी एउटा प्रणाली बनाएर छोडेर जान्छौँ। हामी सुरुको जनप्रतिनिधि भएको हुनाले हामीले गरेका हरेक कामको पछि नजिर बन्दछ, त्यो नजिर पनि बन्छ। हामीले गरेको कुरा त्यो हो एउटा त्यो वे आउट बन्छ, एउटा सिस्टम बन्छ।
पहिलो हो नि त।
त्यसो भएर हामीले बढी बुद्धिमत्तापूर्ण तरिकाले काम गर्न जरुरी छ। हो, जनताको आकाङ्क्षा एकदम हाई छ, जनतालाई तातो प्रतिफल पनि चाहिएको छ। अब शिक्षामा स्वास्थ्यमा लगानी अहिले गऱ्यौँ भने प्रतिफल चाहिँ अलिक ढिलो देखिन्छ, हेर्नुहोस् होइन। त्यति मात्रै होइन, पूर्वाधारतर्फ पनि हामी क्रमशः लगानी गर्दैछौँ। बाटाघाटको हैसियत एकदम गाह्रो थियो, दुईवटा वडामा त जानै नसक्ने स्थिति थियो। अहिले करिब करिब सबै ठाउँमा मोटरसाइकल, थ्री व्हिलर, ई रिक्सा, बसहरू सबै मजाले जान सक्ने स्थिति छ। बाटोघाटोको सबै हैसियतहरू हामीले माथि उठाइसकेका छौँ। अब चाहिँ तिनीहरूलाई स्तरोन्नति गरेर ब्ल्याकटप गर्ने कुरा चाहिँ क्रमशः यो 2 वर्ष चाहिँ हामी गर्छौँ। राम्रो भइरहेको छ। पूर्वाधारको हकमा अब धेरै काम गर्न बाँकी छैन। त्यसो भएर यो क्रमशः हुने कुरा हो, विकास एकैचोटि ह्वात्तै हुँदैन। यो जनताले पनि बुझ्नु भएको छ।
होइन, तपाईँ आफैले हुन्छ नि, आफैले मूल्याङ्कन गर्दाखेरि चाहिँ यति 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 चाहिँ गर्न सकियो
नै हामीले राम्रो गरेका छौँ होइन, पर्सेन्टमा कुरा गर्ने हो भने हामी 60%भन्दा राम्रो गरेका छौँ।
भनेपछि 40% 2 वर्षलाई बाँकी।
हो, अस्ति पनि यो सङ्घीय सरकारले यो लिसा भन्ने छ, यो लोकल इन्स्टिट्युसनल एसेसमेन्ट गर्न गएका थिए साथीहरूले। त्यसमा हामीले अब धेरै धेरै राम्रो त भन्दैनौँ हामी, त्यो 100मा 68 जति हाम्रो प्राप्ताङ्क आएको छ,
ए भनेपछि पास हुनुभयो।
पास भएका छौँ। अलिकति थोरै केही केही इन्डिकेटरहरूमा कमजोर भएका छौँ, त्यो कुरामा चाहिँ हामी अब सुधार गरेर जान्छौँ। 60%देखि माथि चाहिँ राम्रो हो होइन। त्यसो भएर यो इन्स्टिट्युसनल एसेसमेन्ट पनि भएको छ, त्यसमा राम्रो भएको छ, सेवा प्रवाहमा हाम्रो राम्रो छ। पूर्वाधारतर्फ योजना सम्पन्न गर्ने कुरामा अब अलिकति हामीसँग यो कर्मचारीको क्षमता नभएका कारणले, किनकि इम्प्लिमेन्टेसनको पाटो जम्मै कर्मचारी साथीहरूमै हुन्छ, त्यसो भएको हुनाले अहिले पनि छैन।
भनेपछि पर्याप्त कर्मचारी अहिले पनि छैन।
संयुक्त वडा चलाइरहेका छौँ, एकजना कर्मचारीले 3टा वडा 2टा वडाको सचिव भएर काम गर्नुपर्ने स्थिति छ, त्यसो भयावह स्थिति छ।
के तपाईँहरूको पहल कदमी अलिक पुगेन क्या हो
होइन होइन, त्यस्तो होइन। यो अब सङ्घीयता भनेको एकैचोटि डिसिजन भएर आयो, तर अब यो कर्मचारीमा पनि सङ्घीयता लाग्नु पर्यो होइन। अब सबै स्वास्थ्य क्षेत्रको समायोजन अहिले पनि अड्किया छ, तपाईँलाई थाहै छ। यो गुनासो सुनवाई पनि अहिले एकलट अझै भएको छैन। त्यसो भएर सबै खालको कर्मचारी डिप्लोय हुनु पर्यो। हाम्रो काम गर्ने अङ्ग प्रत्यङ्ग भनेको त कर्मचारीहरू नै हो नि। अब उहाँहरूलाई हामी आफै भर्ना गर्न मिल्दैन होइन। सामान्य के अरे यो कार्यालय सहयोगी, त्यसपछि ड्राइभर, माली, कुचिकार यस्ता चाहिँ र केही टेक्निकल के अरे कर्मचारी चाहिँ हामी करारमा लिन सक्छौँ। बाँकी प्रशासनिक कर्मचारी नभएपछि त हाम्रो हात गोडा चिसो भइहाल्यो नि, त्यस्तो समस्या छ। तर अब अलिकति गर्न सक्ने स्थिति आएको छ, केही केही कर्मचारी आइसकेका छन्।
पहिलाको तुलनामा त? जस्तो तपाईँहरूले त पहिला पहिला त सामान्यभन्दा सामान्य दर्ता चलानी पनि गर्न नसक्ने अवस्था थियो भन्ने थियो होइन।
काम पनि हो त्यो अवस्था कासले गर्नुपर्ने स्थिति थियो धेरै कुरा। अहिले पनि हामीले राजस्व फाँट, अरू फाँट सबै करिब करिब त्यो करारका कासहरूबाटै पनि चलाइरहेका छौँ। के गर्ने, बाध्यता त्यस्तो छ। त्यसो भएर कर्मचारी फुल फ्लेज्ड आयो भने त्यो राम्रो हुन्छ। अब मलाई लाग्छ अब छिटै पठाउँछ, लोकसेवा आयोगले पठाइ पनि रहेको छ होइन। प्रशासनिक कर्मचारी पठाउने काम उसको हो।
त्यही त यो कर्म अब फेरि कतिपय सन्दर्भमा चाहिँ के पनि भन्छन् भने यो कर्मचारी भएन, यो अपुग भयो भन्ने नाममा चाहिँ स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधा चाहिँ जनतालाई दिइरहेको छैन भन्ने कुरा पनि फेरि एउटा गुनासो चाहिँ छ है फेरि
न्यूनतम सेवा सुविधा एकदम दिइरहेको छ। हो छ। अब यस्तो छ, कैलाली त को दुईवटा गाउँपालिका बाहेक अरू चाहिँ सुगमै मानिन्छन्, दुईवटा गाउँपालिका चाहिँ सुगम छैन। तर अब दूरदराजकामा पनि कर्मचारी अझै पनि पुगेका छैनन्। कर्मचारी चाहिँ छिटै म्यानेज गर्नुपर्छ, नभए यो सङ्घीयता चाहिँ अब अप्ठ्यारोमा पर्छ भन्ने पनि छ। अब त्यति अहिले नै मूल्याङ्कन गर्ने स्थिति त होइन यद्यपि, तर कर्मचारी चाहिँ एकदमै आँखा चिम्लेर पठाउनु पर्ने स्थिति छ। कर्मचारीहरू यो वा त्यो ढङ्गले कर्मचारी साथीहरू अब पहिलादेखि सुविधाभोगी हुनुभएको हुनाले पनि, सहर केन्द्रित हुनुभएको हुनाले पनि समस्या भयो होला, तर पनि पठाउनुपर्छ भन्ने हो।
सहर केन्द्रित। अब सामान्यत तपाईँहरूको करिब करिब 3 वर्ष बितिसक्यो होइन, स्थानीय तपाईँ स्थानीय तह हाँक्नु भएको होइन, वास्तवमा एउटा ऊर्जाका साथ आउनु भएको थियो।
हो।
तपाईँ आफूलाई व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ जनताको काम जुन ढङ्गले गरिराख्नु भएको छ नि, सम्बोधन गरिराख्नु भएको छ नि, तपाईँ कतिको उसमा हदमा उत्साहित हुनुहुन्छ?
होइन, म उत्साहित छु हेर्नुहोस् होइन। सबै केन्द्रीकृत सत्ताका कारणले, एकात्मक राज्य प्रणालीका कारणले विगतमा काम नभएको हो नि। अहिले हेर्नुहोस् न, 3 वर्षमा हामीले बनाएको जति पूर्वाधार, हामीले बाटोघाटो जसरी बनायौँ, विद्यालय अनुगमन गऱ्यौँ, विद्यालय सुधार गऱ्यौँ, तपाईँको स्वास्थ्य क्षेत्रमा केही पनि अभाव हुन दिएका छैनौँ, तपाईँको औषधि अभाव भएको छैन, एम्बुलेन्स सञ्चालन छ, हामी विपद व्यवस्थापनलाई त्यसरी कन्ट्रोल गरिसकेका छौँ, धेरै कुरा राम्रो भएको छ। त्यसो भएर जहाँ गर्नुपर्ने हो त्यहीँ गर्नु पऱ्यो नि। समस्या चाहिँ लोकल लेभलमा छ, अनि माथि मात्रै औषधि मूलो गरेर त हुँदैन नि। त्यसो भएको हुनाले कार्यान्वयनमा बढी ध्यान दिन जरुरी छ। हाम्रो नेपालमा नीतिगत समस्या होइन नि, कार्यगत समस्या हो, कार्यान्वयनकै समस्या हो, व्यवहारिक समस्या नै हो।
व्यवहारिक समस्या
त्यसो भएको हुनाले म त उत्साहित छु। हेर्नुहोस्, अहिले कतिपय मिडियाहरूमा अरूमा सुनिन्छ यो के अरे यो राम्रो भएन, सङ्घीयता ठिक छैन, वा चाहिँ सङ्घीयता राम्रो होइन कि क्या हो, होइन सङ्घीयता चल्ने हो कि होइन, प्रदेश चाहिएको छैन, के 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 पनि भन्छन् हेर्नुहोस् होइन। स्थानीय सरकारलाई पनि यत्रो अधिकार दिनु हुँदैनदेखि लिएर अनेक कुरा जो उठिरहेका छन्, यो वास्तवमा राम्रो कुरा होइन। अहिले सङ्घीयतालाई मूल्याङ्कन गर्ने विषय नै भएको छैन। हामीले पूर्ण रूपमा, फुल फ्लेज रूपमा, पूर्ण आकारमा, अधिकतम क्षमतामा हामीले सङ्घीयता हो सञ्चालन गर्न सकेका छैनौँ हो।
सञ्चालनै भइसक्यो। यो त अभ्यास त सुरुवात भर्खर नै भयो होइन, 2-3 वर्ष।
त्यसो भएर म चाहिँ व्यक्तिगत रूपमा धेरै उत्साहित छु। हेर्नुहोस् होइन, के काम गऱ्यौँ, कति गऱ्यौँ, त्यो त जनताले मूल्याङ्कन गर्दै हुनुहुन्छ होइन। अब आफैले आफ्नो बखान चाहिँ गर्नु भएन, तर पनि यसले निसन्देह राम्रो गर्छ। हामीले राम्रो यो सिस्टम बनाऊँ। पहिला विगतमा सिस्टम राम्रो थिएन हेर्नुहोस्। यही योजना आयोगमा पनि कसै के अरे नेताले भनेका कारणले, कसैले एउटा कागजको खोस्टोमा लेखेका कारणले मात्रै योजना जान्थ्यो नि। अब त्यसो हुनु हुँदैन।
होइन।
जनताको अपेक्षा र आशा
हो, अपेक्षाहरू एउटा सिस्टमबाट आएको, नगरसभाले गरेर पठाएको, गाउँसभाले गरेर पठाएको प्रदेशमा आउनु पर्यो, प्रदेश सभाले पठाएको सङ्घमा आउनु पर्यो, सिस्टमले आउनु पर्यो। कसैले भनेका आधारमा, चिनेका आधारमा होइन, त्यसरी बजेट आउन थाल्यो भने यो सङ्घीयताको के अर्थ छ? त्यही भएर मैले भन्ने गरेको छु,
अहिले पनि तपाईँले इङ्गित गर्नुभएको अहिले पनि त्यस्तो खालको समस्या छ।
छ केही न केही छ त्यो। त्यसो भएर म त इमिडिएटली भन्छु, यो माननीयजीहरूको जो पूर्वाधार विकास कार्यक्रम भन्ने छ नि, यो काट्नुपर्छ।
भोलि फेरि तपाईँ मान्य हुनुभयो भने त्यही बजेट चाहियो भन्नु होला।
होइन, एकदम एकदम म भन्दैन त्यस्तो, म भन्दैन, भन्नु पनि हुँदैन। उहाँहरू नीतिगत मान्छे हो, उहाँहरूले राम्रो कानुन बनाउनुपर्छ, व्यवहारिक ढङ्गले जानुपर्छ
कहाँ नीतिगत मान्छे मात्रै भनेर टार्नुहुन्छ तपाईँले? जस्तो हुनु त उहाँ वास्तवमा सैद्धान्तिक संवैधानिक हिसाबले उहाँ नीतिगत मान्छे हो, तर
होइन। उहाँहरू होइन कार्यकारी मान्छे होइन उहाँहरू, यो कुरा उहाँहरू क्लियर हुनुपर्छ
उहाँहरूले तपाईँहरूकै गाउँपालिका, तपाईँहरूकै नगरपालिका, तपाईँहरूकै गाउँठाउँमा पुगेर भोट माग्दा त भन्नुभएको छ, म यो बाटो पनि बनाउँछु, यो कुलो पनि बनाउँछु।
होइन, उहाँहरूले बाटो बनाउने होइन, सिस्टमले बनाउने हो, नगरपालिकाले बनाउने हो। नगरपालिकामा म हुँदा पनि त्यही कुरा गर्ने हो, अर्को मान्छे हुँदा पनि त्यही गर्नुपर्छ। त्यसो भएर म हुँदा चाहिँ धेरै फरक परिहाल्ने, अर्को नहुँदाखेरि फरक परिहाल्ने भन्ने हुँदैन। एउटा सिस्टममा चाहिँ हामी नजाँदा नै यो देश बिग्रेको हो, लथालिङ्ग भएको। त्यसो भएर यो कुरामा एकदम म क्लियर छु, उहाँहरू नीतिगत मान्छे हो, कार्यगत मान्छे होइन। कार्यान्वयन गर्ने जिम्मा सम्पूर्ण ढङ्गले क्षमता विकास पनि गराउनु पर्यो लोकल होइन, के अरे गभर्मेन्टको। त्यसो भएर उहाँहरूको त्यो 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 यसरी कनिका छर्ने बजेटले राम्रो हुँदैन, त्यो राम्रो हुँदैन, आउँदैन।
परिणाम नआउने भयो त्यो कारण होइन।
त्यसै पनि त्यो त्यो कनिका छरेर कसैलाई खुसी बनाउने नाममा त्यसरी बजेट बाँड्नु हुँदैन। राज्यको सम्पत्ति हो, यसको अधिकतम सदुपयोग हुनुपर्छ, अधिकतम त्यो ट्रान्सप्यारेन्सी पनि हुनुपर्छ, एउटा सिस्टमले जानुपर्छ।
तपाईँहरूसँग समन्वय नगरिकन, तपाईँहरूसँग एउटा हिसाबले सरसल्लाह नगरिकन जस्तो बजेट प्लानिङ गर्ने, कार्यक्रम बनाउने कारणले गर्दा तपाईँहरूको यो खालको आवाज त आइरहेको होइन भने।
समन्वय पनि हो, उहाँहरूको एउटा कार्यविधि छ। प्रदेशले त समन्वय पनि गरेन, हेर्नुहोस्, प्रदेशले समन्वय पनि गरेन। अहिले आएर सुन्दैछु उहाँहरूको खर्च कार्यविधि चाहिँ अब समन्वय गरेर जाने, लोकल लेभलसँग समन्वय गर्ने भन्ने आएको छ अरे भन्ने सुनेको छु। तर सङ्घले चाहिँ होइन, प्रतिनिधि सभाको यस्तो छ, कार्यान्वयन चाहिँ हामी नै गर्छौँ, तर डिसिजन गर्ने राइट चाहिँ उहाँहरूलाई छ।
प्रतिनिधि सभाको पनि छ नि त्यो त कार्यविधि त।
कार्यान्वयन चाहिँ हामी नै गर्छौँ, तर त्यसरी छिरेलिएर छरिएर बजेट आउनु हुँदैन। एकीकृत ढङ्गले बजेट आउनुपर्छ, सिस्टमेटिक ढङ्गले आउनुपर्छ।
त्यसो हो भने एउटा परिणाम निस्किन सक्छ होइन। जस्तो 6 करोड पैसा सामान्यतः भनौँ एउटा या दुईवटा कार्यक्रम मात्रैमा एउटा फिक्स गर्ने हो भने होइन, त्यसले एउटा परिणाम त ल्याउन सक्छ नि,
हो, त्यस्तै आउँछ नि। हो, परिणाम पनि ल्याउँछ। अर्को कुरा अब त्यहाँ लोकल लेभलमा के के कुरा छन् भन्ने कुरा यद्यपि उहाँहरूले नै बुझ्नु भएको छ, उहाँहरूसँग पनि होइन, बरु लोकल लेभलमा चाहिँ बजेट मेकिङ गर्दाखेरि उहाँहरूको उपस्थिति, उहाँहरूको सहभागिता, छलफलमा उहाँहरूले भाग लिने कुराको थोरै सुनिश्चितता गर्दा पनि राम्रो हुन्छ होइन।
आवश्यकताको कुरा पनि।
तर उहाँहरूले मात्रै डिसिजन गरेर यसरी त्यो हामीले कार्यान्वयन गर्न अलिक गाह्रो पनि भएको छ। त्यसो भए त्यो राम्रो भइरहेको छैन भन्ने हो।
जस्तो भनेपछि अहिले पछिल्लो समय तपाईँहरूको तिक्तता चाहिँ स्थानीय तह र प्रदेश सरकारको बिचमा चाहिँ अलि बढी नीतिगत रूपमा हो कि व्यवहारिक रूपमा?
मा अलि बढी छ, अलि बढी छ। तिक्तता त होइन, नीतिगत रूपमा पनि हो, व्यवहारिक रूपमा पनि हो। प्रदेशले पनि यो दुईवटा बजेट के अरे यो वितरणमुखी बजेट बनायो। दुईवटा बजेट प्रदेशले पनि वितरणमुखी मात्रै बनायो, सानसानो कुरामा खर्च गर्नुभयो उहाँहरूले। 2 लाखका, 4 लाखका, 20 लाखका बजेटहरू पनि प्रदेशले बनाएको कुरा यो दुःखद कुरा हो। प्रदेशको आफ्नो हैसियत छ, प्रदेशले अलिक मेगा प्रोजेक्टहरू बनाउनुपर्छ, दुईवटा पालिका जोड्ने, 4वटा पालिका जोड्ने वा विशिष्टता एउटा बोकेको स्पेसलाइज्ड एउटा प्रोजेक्टहरू बनाउनुपर्छ। र मलाई लाग्छ पूर्वाधारतर्फ उहाँहरूले कमसेकम 10 करोडभन्दा माथिको प्रोजेक्टहरूमा मात्रै उहाँहरूले बनाउनु जरुरी छ। तर के देखियो भने उहाँहरूले सानसानो बजेट बनाउनु भयो।
भनेपछि कसैले भनेको आधारमा त्यसलाई टालटुल पार्ने आधार मात्रै देखियो होइन।
हो हो, त्यस्तै भयो, छरिएर त्यसरी गयौँ भने त्यति राम्रो हुँदैन होइन। त्यसो भए त्यो कुरा चाहिँ उहाँहरूले पनि बुझिसक्नु भएको छ। अब मलाई लाग्छ त्यो राम्रै बन्छ होला। तर अलि समन्वय चाहिँ हो, हामी सुझाव दिइरहेका छौँ।
तपाईँहरूले सुझाव दिइराख्नु भयो होला नि
त्यसो भए मैले त सोझै भनेको छु, प्रदेशमा म बजेट माग्न आउँदैन। हेर्नुहोस्, प्रदेश मन्त्रालयमा बढी धाउने माग्ने कुरा ठिक छैन। कसैले चिनेका जानेका भएर सिस्टमेटिक ढङ्गले आउनु पऱ्यो। हामीले कागज लेखेर पठाउँछौँ, हाम्रो सभाले डिसिजन गरेका जति योजनाहरू छन् हामीले गर्न नसकेका ती योजनाहरू हामी त्यहाँ पठाउँछौँ, त्यहाँबाट सिस्टमेटिक ढङ्गले आउनु पऱ्यो। कसैले चिनेका जानेका भरमा, नातपात परेका भरमा होइन, अनि बढी बढी प्रभावशाली भएका उसमा, अनि नेताको नजिक भएका हकमा त्यसरी बजेट पाइन्छ भने त्यो बेकार हो। सङ्घीयताको कुरा गर्नु भने सङ्घीयता भनेकै सिस्टमको कुरा हो। हामी सिस्टमलाई नै बलियो बनायो भने सबैलाई राम्रो हुन्छ, त्यही कुरा हो। र अब अलिकति यो साझा अधिकारका सन्दर्भमा पनि थोरै अब क्ल्यारिटी आउन जरुरी छ यसका बारेमा। अब हो हाम्रो आफ्नो दायित्वको कुरामा त हामी क्लियर छौँ, संविधानले नै क्लियर गरिदिएको छ।
कसले के गर्ने भन्ने एउटा चाहिँ होइन, यो छुट्टिनु भयो।
तर साझा अधिकारको सन्दर्भमा चाहिँ अलि बढी क्ल्यारिटी हुन जरुरी छ। त्यसका लागि ऐन आउने, नियमावली ल्याउने, निर्देशिका जारी गर्नुपर्ने होइन, सबै माथिल्ला सरकारहरूले होइन, सङ्घीय सरकार त्यसपछि प्रदेश सरकारहरूले त्यो कुरा छिटो गर्नुभयो भने त्यसमा आधारित भएर हामी पनि हाम्रो ऐन कानुनहरू बनाउनु मिल्छ छिटो। तर त्यो उहाँहरूलाई कुरेर बस्नु चाहिँ आवश्यक छैन, हामी बनाइरहेकै छौँ।
तपाईँहरूले पाउनुभएको अधिकारलाई त अधिकतम त सदुपयोग गर्नु पर्यो
हो हो हो। अब अधिकारका कुरा चाहिँ बढी भए हेर्नुहोस् है, अब कर्तव्यका कुरा गर्न जरुरी छ। एनजिओहरूले पनि अधिकारका कुरा मात्रै सिकायो, कर्तव्य कसैले गरिरहेको छैन, कर्तव्य
होइन? एनजिओ अरू अरूको कुरा भन्दा नि तपाईँहरू नै हिजो सबैभन्दा धेरै प्रतिपक्षमा बस्नु हुँदाखेरि अधिकारको कुराले नै तपाईँहरू वास्तवमा आज सत्तामा पुग्नुभयो भन्ने त लाग्छ नि फेरि हामीलाई पनि।
हो बढी। हो हो, वास्तवमा त्यो अधिकार मात्रै गर्नु हुँदैन, अब चाहिँ कर्तव्यको कुरा बढी गर्न जरुरी छ, होइन, सबैले गर्न जरुरी छ।
अब तपाईँहरूलाई आयो नि त कर्तव्य कुरा पनि आयो
यो वास्तवमा नेपालमा यो नौलो कुरा सुरु गरेका छौँ र वास्तवमा अब नेपालमा डेभलपमेन्ट पोलिटिक्स बल्ल सुरु भयो। डेभलपमेन्ट मोडालिटीमा छलफल गर्ने, डेभलपमेन्टमा बहस हुने कुरा बल्ल सुरु भएको छ। नत्र सधैँ के अरे हामीले यो के अरे राजनीतिक परिवर्तनका कुरा मात्रै गऱ्यौँ होइन, अधिकारका कुरा मात्रै गऱ्यौँ, यो ठिक भएन त्यो ठिक भएन भन्यौँ, जिन्दाबाद मुर्दाबाद मात्रै गऱ्यौँ। अब जिन्दाबाद मुर्दाबादले अब देश बन्दैन।
होइन? अब अहिले पनि सामान्यतः एउटा उदाहरणलाई भन्ने हो भने तपाईँको जुन नगरपालिकाको नामै घोडाघोडी, त्यो तालको नामले तपाईँको नगरपालिकाको नामै रह्यो, तर त्यो ताल तपाईँको क्षेत्राधिकारभित्र पर्दैन होइन?
अब बनाउनका लागि एउटा हो
वास्तवमा त्यो सङ्घीय सिमसारको क्षेत्र भयो भएर त्यसो हुँदाखेरि अब सङ्घीय सरकार मुक्ताका
हो, धेरै चाहिँ सङ्घीय सरकारमा पर्छ, हो धेरै चाहिँ सङ्घीय सरकारमा पर्छ। तर सङ्घीय सरकारमा पर्छ भन्ने बित्तिकै चुप लागेर टुलु टुलु हेरिबस्ने कुरा पनि ठिक भएन। त्यही भएर हामी पनि आफ्नो तर्फबाट कामहरू अलिअलि गरिरहेका छौँ, त्यसको अध्ययन हामीले सकाएका छौँ। त्यो अलिकति संवेदनशील क्षेत्र पनि हो, त्यही भएर त्यो संवेदनशील क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा दुईवटा दृष्टिकोणले हामी व्यवस्थापन गर्दैछौँ। एउटा चाहिँ संरक्षणको दृष्टिकोणले, अर्को चाहिँ त्यसमा टुरिज्मको दृष्टिकोणले। त्यसो भएर संरक्षण पनि गर्ने, त्यसमा पर्यटकीय सम्भावनाको विकास पनि गर्ने र अन्य बेनिफिटहरू के लिन सकिन्छ भन्ने कुरा पनि हामी गर्दैछौँ। र हुनसक्छ नेपालको त्यो पहिलो एउटा बर्ड स्याङ्चुरीका रूपमा त्यसलाई विकास गर्ने कि भन्ने पनि हाम्रो बुझाइ, हाम्रो अध्ययनले त्यो कुरा बताइरहेको छ। त्यही भएर एउटा मास्टर प्लान हामीले एउटा गुरु योजना, एउटा निर्देशिका तयार गर्दैछौँ। त्यो निर्देशिकाका आधारमा सबैले काम गर्न पाउने गरी हामीले त्यतापट्टि लोकल सरकारवाला सबैलाई काम गर्ने गरी त्यो हामी एउटा मास्टर प्लान जारी गर्दैछौँ। त्यो यद्यपि यहाँले भने जस्तै त्यो चाहिँ के अरे सङ्घीय सरकारको उसमा अधिकार क्षेत्रभित्र, दायित्व क्षेत्रभित्र बढी पर्छ, त्यो सिमसार क्षेत्र हो।
सिमसार क्षेत्रभित्र पर्यो।
वन ऐन पनि आकर्षित हुन्छ त्यसमा, सिमसार नीति र सिमसार कानुन पनि आकर्षित हुन्छ त्यसमा। त्यसो भएर धेरै कुरा चाहिँ सङ्घीय सरकारले नै गर्नुपर्ने हो। यद्यपि अब सङ्घीय सरकारले चाहिँ नगर्ने, हामी चाहिँ त्यसै हेरिबस्ने पनि होइन, हामी पनि लागेकै छौँ त्यसमा। अब गर्छौँ, हामी अध्ययन गर्दैछौँ। त्यो अलिक सेन्सिटिभ पनि छ र धेरै त्यो कन्जर्भेटिभ कुराले मात्रै कहीँ पुगिँदैन, त्यसलाई सस्टेनेबल युज गर्ने गरी चाहिँ हामी अगाडि जानुपर्छ भन्नेमा छौँ हामी।
अरू खास नगरपालिकाले नयाँ त्यस्तो जसले जुन काम चाहिँ अरू नगरपालिका अरू गाउँपालिकाले सिक्न सकोस्, तपाईँले के गर्नुभएको छ त्यस्तो?
हामीले अब करिब करिब सबै पालिकाहरूमा काम त भइरहेकै छन् होइन, राम्रो भएको छ। अहिले एउटा यो विपदको बेलामा एउटा हामीले यो स्मार्ट एलर्ट सिस्टम पनि लागू गरेका छौँ। यो मलाई लाग्छ नेपालमा पहिलो दोस्रो हुनसक्छ यो। त्यहाँ के छ भने एउटा एप्लिकेसन छ, त्यो एप्लिकेसन सबै हाम्रा जनताहरूले आफ्नोमा डाउनलोड गर्नुहुन्छ। त्यो एप्लिकेसनबाट तिनवटा कुराको खबर गर्न सकिन्छ, पुलिसलाई, दमकललाई र एम्बुलेन्सलाई। तिनवटा कुरालाई खबर गर्न सकिन्छ। तपाईँ कहाँबाट खबर गर्दै हुनुहुन्छ भन्ने कुरा लोकेसनसहित त्यो एलर्ट चाहिँ पुलिसमा पनि जान्छ, हाम्रो सम्बन्धित चालकहरूमा पनि जान्छ, नगरपालिकामा पनि आउँछ, साइरन बज्छ। इमिडिएटली आगो लागेको हो भने दमकलमा खबर आएको हो भने दमकल जान्छ, एम्बुलेन्सलाई खबर आएको भने एम्बुलेन्स जान्छ, कहीँ अप्ठ्यारो केही परेको छ भने पुलिसलाई खबर आयो भने पुलिस पनि जान्छ। त्यो तिनवटा कुरालाई एलर्ट गर्ने गरी एउटा सिस्टमको पनि विकास गरेका छौँ हामीले।
ए भनेपछि त्यो फोन गरेर होइन बोलाइराख्नुपर्ने,
त्यो भनिराख्नु परेन, सबै डिटेल दिनु परेन, इमिडिएटली तपाईँले बाँकी डिटेल त पछि पनि दिँदै गर्नुहोला होइन। इमिडिएटली खबर गर्नलाई तपाईँले एप्लिकेसन खोल्नुहुन्छ, त्यसपछि पुलिसलाई खबर गर्ने भए पुलिसलाई क्लिक गर्नुहुन्छ, अनि त्यसपछि कहाँबाट खबर आयो भन्ने पनि तपाईँको डिटेल आउँछ त्यहाँ, फलानु ठाउँबाट आयो, फलानु नम्बरबाट आयो, फलानु एउटा त्यो GPS location पनि देखिन्छ।
त्यो कति उपयोगी भएको छ?
अहिले सुरु गरेका छौँ, त्यो राम्रो भइरहेको छ। अब बिस्तारै त्यसलाई अभ्यास गर्दै जाने हो, केही केही अब्सट्याकलहरू पनि होला। अब हाम्रोमा नेटको पनि थोरै हामीले अब पुरै नगरपालिकालाई नेट मैत्री बनाउँदैछौँ हामी, यो IT friendly पनि बनाउँदैछौँ, सबै विद्यालयहरूलाई पनि उपलब्ध गराएका छौँ, गराउँदैछौँ क्रमशः। त्यसमा पनि हामीले राम्रै लगानी गरेका छौँ। त्यो इन्ट्रानेटको पनि हामीले व्यवस्था गरेका छौँ। अरू बेला इन्टरनेट नहुँदा पनि हाम्रो आफ्नो इन्टरनल चाहिँ त्यो सर्कुलेसन कम्युनिकेसन भइरहेको छ भने इन्ट्रानेटको पनि व्यवस्था गरेका छौँ।
कम्युनिकेसन गरेर
त्यसरी क्रमशः हामी अगाडि बढेका छौँ।
हुन्छ।
म अप्टिमिस्टिक छु, आशावादी छु। यो किसिमले गयो भने अब मलाई लाग्छ देश बन्न धेरै टाइम लाग्दैन।
जो समृद्धिको दिशामा जनतालाई खुसी बनाउने, सुखी बनाउने र मुलुकलाई समृद्ध बनाउने दिशामा, किनकि एक ठाउँबाट मात्रै भएर हुन्न क्या होइन।
हामी बढेका छौँ। हो हो
तब जस्तो तपाईँको तहबाट तपाईँको प्रयत्न, तपाईँको विचार, तपाईँको भिजन भयो भने पक्कै त्यहाँबाट सुरुवात होला होइन।
हो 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 हो।
जस्तो पूर्वको ताप्लेजुङबाट त्यसरी नै सुरुवात भयो भने होला,
त्यसो भए सबैले बुझ्दैछौँ, अब क्रमशः सबैले बुझ्दै पनि छन् होइन, सबैको समान बुझाइ पनि छैन, त्यही कार्यपालिकामा पनि समान बुझाइ हुँदैन होइन, बुझाउनु पनि पर्छ। क्रमशः बुझ्दै जानु भएको छ। नेता साथीहरूमा पनि अब अध्ययन गर्ने, डेभलपमेन्ट मोडालिटीमा छलफल गर्ने होइन, ट्रान्सप्यारेन्ट हुने, आफ्ना कुराहरू के गर्दैछौँ भन्ने कुरा नि बढी फ्लो गर्ने, जनतामा नगएकै कारणले पनि कतिपय कुरा थाहा नभएर पनि जनताहरूलाई असन्तोष भएको हुन्छ। र यो विगत 20 वर्षदेखिको थाँतीरहेको कुरा एकैचोटि एड्रेस गर्न सकिँदैन। त्यो सिस्टम बन्यो भने क्रमशः एड्रेस हुन्छ, तर बिस्तारै गर्नुपर्छ भन्ने होइन। फेरि हामी चाहिँ युद्ध स्तरमै लाग्नुपर्छ। धेरै अब समय गुज्रिसकेको छ, घर्किसकेको छ, हामी लाग्नुपर्छ।
किनभने तपाईँहरूले नै एउटा यस्तो भोग जगाइदिनु भएको छ नि जनतालाई होइन।
हो हो, हामी लाग्नुपर्छ, हामी पनि जनताकै तर्फबाट हो।
त्यो भोग मेटाउनको लागि फेरि तपाईँ नेता बन्नु भएको छ, तपाईँको फेरि दायित्व जिम्मेवारीभित्र पनि पर्छ है।
हो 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 हो। अब दायित्वको जिम्मेवारीको कुरा गर्ने हो, अब अधिकारको कुरा बढी गर्नु हुँदैन। दायित्व के हो होइन, सबैले आफ्नो भूमिका गर्नुभयो भने शिक्षक साथीहरूले, स्वास्थ्य कर्मीहरूले होइन, निजामती कर्मचारीहरूले, नेता साथीहरूले, सबैले आफ्नो दायित्व राम्ररी निर्वाह गर्ने हो भने पक्कै पनि राम्रो हुन्छ, यो संहिता राम्रो हुन्छ भन्ने आशा छ।
हुन्छ मेयर साहब, यहाँले समय दिनुभयो संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कैलालीको घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीसँग, खास गरेर स्थानीय तह, स्थानीय सरकारले गरेको काम कारबाही र स्थानीय सरकार, प्रदेश सरकार लगायत सबैसँगको समन्वयात्मक भूमिका के कस्तो छ र कसरी अझ प्रभावकारी बनाउन सकिन्छ, जनतालाई जुन खालको भोग जगाएको थियो त्यो भोग मेटाउनका निम्ति कस्ता खालको प्रयत्नहरू भइरहेका छन् भन्ने सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। हामी निरन्तर निरन्तर छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। nagarikhabar.com login गर्दै गर्नुहोला। नमस्कार।